आजभोलि यो जुन टेली संसार आइरहेको छ, टेलिफिल्म नागिन, हाम्रो डाइरेक्टर साहब राजु गिरीले बनाउनु भएको, मजा आइरहेको छ। अनि मैले ईश्वर फिल्म खेल्दाखेरि उहाँलाई जिस्केर भनेको थिएँ, अब त्यो स्पेसल नागको क्यारेक्टर छ भने म पनि खेलौँला आएर भनिदिएको छु। अनि I hope सबैले मन पराइरहेको छन् भनेर मलाई लागेको छ। मेरो यसरी पनि भिएफएक्सहरू गरेर राजु गिरी सरले जुन गरेको छ, ह्याट्स अफ, उहाँलाई बधाई छ। र सम्पूर्ण नेपाली फिल्म हेर्ने दर्शकहरूलाई एकपटक त्यो नागिन सिरियल हेर्नुहोस्, नेपालमा बनेको, तपाईँहरूलाई मजा आउनेछ। Thank you.
हाम्रो सनातन धर्म अनि ग्रन्थहरूमा उल्लेख छ कि जब जब पापी र दुष्टहरूले प्रलय मचाउँछन्, तब तब भगवानले विभिन्न अवतार लिएर ती पापी अनि दुष्टहरूको संहार गरेको उल्लेख छ। यो एउटा यस्तो लोककथा हो जुन लोकमा नागेश्वर र इच्छाधारी नागिनको सदैव द्वन्द्व छ र भइरहन्छ। भनिन्छ नागमणिमा अपार शक्ति हुन्छ। त्यही शक्तिको लोभले गर्दा नागेश्वरले ब्रह्माण्डलाई आफ्नो कब्जामा राख्न नागमणि हात पार्न खोज्छ भने इच्छाधारी नागिनले त्यसको रक्षा गर्न आफ्नो ज्यान दिएको किंवदन्तीहरू पनि छ, वा भनौँ इतिहास छ। यो नागमणि हत्याउने र रक्षा गर्ने होडमा नागेश्वर र नागिनले आफ्नो इच्छा शक्तिले जुनसुकै रूप धारण पनि गर्न सक्छन्।
के कुरा गर्नुभएको तपाईँले? झारफुकले ठिक भएन भने भएन, म बा आमालाई अस्पताल लगेर भए पनि ठिक गर्छु।
अस्पताल लाने? अनि तिम्रो यो साधारण कमाइले त्यत्रो खर्च गर्न सक्छौ त नानी?
अहिले त्यो गाउँमा पनि छैन रे। गुरु, यसका बाबुआमा पनि अपाङ्ग छन्।
कहाँ गयो मेरो शक्ति? किन म कमजोर हुँदै गएको छु? शक्ति गएकोमा टुलु टुलु हेरेर बस्न सक्दिनँ।
ल हेर्नुहोस्, तपाईँले त्रिशूलवाली चाहियो भने होइन, ऊ आउनु। अलि मलाई हतार छ, म गएँ है।
हे नागेश्वर,
के हो भान्जा बाबु, कता हराउनु भएको थियो?
त्यस्तो के होइन माइजू।
पुरा गहिरो सोचमा हुनुहुन्थ्यो त।
अनुहार हेर्दा त कसैको यादमा डुबे जस्तो लाग्छ नि।
त्यस्तो के होइन माइजू।
चक्रवीर, हामीले त्यो त्रिशूलवाली केटी खोज्न लागेको पनि यतिका वर्ष भइसक्यो। त्यो कहाँ छ? हँ?
हजुर खोजेको धरती आकाश सबै ठाउँ खोजियो, कहीँ छैन त्यो त्रिशूलवाली।
हे भगवान, मेरो बुवा आमालाई कसको नजर लागेको होला? आज मेरो बुवा आमा हिँड्न नसक्ने अवस्थामा हुनुहुन्छ। म उहाँको एक्लो सन्तान भएर पनि केही गर्न सकिनँ। हे उसको परिवारको रक्षा गर्नुहोस्। उसको परिवारमा कुनै पनि दुश्मनको छाया पनि नपरोस् भगवान।
मामा, तपाईँ यहाँ? एउटा शङ्कालु व्यक्ति देखेर पछि लागेको, कता गयो कता? चाँदनी।
हजुर।
मलाई चिनेनौ?
ह्या, चिनेको भन्दा नचिनेको भनेकै बेस।
चिनिनँ न मैले त।
ल, यो गाउँमा तिम्रो घर कहाँनिर हो?
मेरो घरै छैन, कहाँ देखाउने?
ल, अनि कहाँ बस्छौ त तिमी?
सबैजना जहाँ बस्छन् त्यहीँ।
तिमीले भनेको बुझिन नि।
नबुझेकै राम्रो।
चाँदनी, एउटा कुरा भनौँ?
एउटा किन, दुइटै भन्नुहोस् न।
चाँदनी, जुन दिन मैले तिमीलाई देखेँ त्यस दिनदेखि मेरो मन मस्तिष्कमा तिम्रै मात्र अनुहार आइरहन्छ। जति बेला नि तिम्रो मात्र याद आउँछ। न त मलाई निन्द्रा नै लाग्छ, न त मलाई भोक नै।
त्यो त मलाई पनि त्यस्तै हुन्छ।
हो र? यो के भएको होला है?
के हुनु नि, तपाईँलाई कोरोना लागेको हो। यस्तो बेलामा घरबाट बाहिर ननिस्किनुहोस्, घर गएर आराम गर्नुहोस्, बुझ्नुभयो?
त्यति पनि काम गर्न सकिनस्?
के गर्ने हजुर, त्यो नागिन बिच बाटोमा आई।
त्यसलाई बाटोबाट हटाउनु पर्ने तेरो शक्ति कहाँ गयो?
त्यो नागिनको अगाडि मेरो शक्तिले के गर्न सकेन, त्यो धेरै शक्तिशाली रहेछ।
मेरो अगाडि लाचार र मूर्ख कुरा नगर। म यस ब्रह्माण्डको शक्तिशाली व्यक्ति बन्न चाहन्छु। त्यसको लागि म जे पनि गर्न तयार छु। धरती आकाश, धरती आकाश एक गर्न सक्ने क्षमता ममा पनि छ। जा, त्यो त्रिशूलवालीलाई खोजेर लिएर आइज।
हस् हजुर।
ओ पण्डितजी, कता?
म यसो मन्दिरसम्म हिँडेको हो।
आउनुहोस् न, एकछिन बसौँ। के हामीसँग बस्नु हुँदैन र?
हरि हरि, किन नहुनु, भइहाल्छ नि। हरि हरि, ल भन्नुहोस्, के कति कामले बोलाउनु भयो?
हेर्दा हेर्दै रुक्मणीको छोरी पनि यति ठुली भई गाउँको सबैलाई पढाएर शिक्षा दिन थालेकी छिन्।
हो नि, छोरो पाउनुभन्दा बरु यस्तै छोरी पाउनु राम्रो।
हरिओम हरिओम। के रे के रे, तिमीहरू नि होइन पहिले छोरी होइन छोरा चाहिन्छ भन्ने, अहिले आएर छोरी राम्री रे। दुई जिब्रेहरू। तर मलाई पहिले नै थाहा थियो यिनी लक्ष्मीको रूपमा यो धरतीमा जन्मेकी हुन् भनेर। तिमीहरू नि होइन रुक्मिणीलाई बाँझी भनेर गाली गर्ने।
बिचरा मिनप्रसाद दाई पनि कति अभागी रहेछन्, स्वास्नीको फरिया समात्दैमा जिन्दगी बित्ने भयो।
छोराछोरीको हात समातेर हिँड्न त भाग्यमानी हुनु पर्यो नि।
तपाईहरु चुप लाग्नुहोस्, मिनबहादुर दाइको के दोष छ यसमा?
थारो गाई र बाँझो आइमाईलाई घरमा राख्यो भने सात पुच्छरलाई पिर्छ भन्छन्। त्यसमा मिनबहादुर दाईको होइन, रुक्मिणीकै दोष हुनुपर्छ। म भइदिए भए उहिले बिहे गरिदिइसक्थेँ।
भन्नेले त जे पनि भन्छन्, पिर गरेर हुन्छ।
हामीले नबुझेर भनेका रहेछौँ पण्डितजी, अब त बुझ्यौँ।
अब बुझ्नुभयो होइन? शास्त्रमा लेखिएको छ नि, कसैलाई पनि होच्याएर नबोल्नु, दिन सबैको आउँछ। मलाई त लाग्छ रुक्मिणीकी छोरी यो धरतीमा लक्ष्मीकै रूप लिएर आएकी हुन्।
जा नागेश्वर, नागमणि लिएर आइज, जसरी भए पनि।
दिदी, मैले जति सक्दो प्रयास गरिरहेको छु तपाईँ घर चाँडै फर्किन सक्नुहोस् भनेर।
प्रयास छैन, नतिजा चाहिन्छ मलाई। म मेरो छोरालाई चाँडोभन्दा चाँडो भेट्न चाहन्छु। मेरो छोरासँग भेट नभएको यतिका वर्ष भइसक्यो। मेरो छोरा कस्तो भयो होला? म उसँग भेट्न चाहन्छु, मलाई देख्न मन छ, उसँग सँगै बस्न मन छ। भाइ, यहाँबाट लैजा।
दिदी, यो असम्भव छ। तपाईँले भगवानसँग भनेको कुरा बिर्सिनुभयो?
भगवान, आज मेरो एउटा प्रतिज्ञा भयो, जबसम्म मेरो यो अनुहार निको हुँदैन तबसम्म मेरो छोरा विशालको अनुहार हेर्ने छैन। यदि हेरेछु भने पनि मेरो छोराको प्राण जाओस्। नागेश्वर, मेरो छोरालाई लिएर जा, लिएर जा, लिएर जा। मेरो छोरा विशाललाई लिएर जा भनेको सुनिन, सुनिन, सुनिन।
तपाईँले धैर्यता गर्नुहोस्, तपाईँ चाँडै ठिक हुनुहुन्छ। यत्तिका वर्ष त कुरिहाल्नुभयो भने अब केही समय हो, विश्वास गर्नुहोस्, तपाईँको भाइले ठिक गरिहाल्छ।
चाँदनी, यो गाउँमा तिम्रो घर कहाँनिर हो?
मेरो घरै छैन, कहाँ देखाउने?
ल, अनि कहाँ बस्छौ त तिमी?
सबैजना जहाँ बस्छन् त्यहीँ।
तिमीले भनेको बुझिन नि।
नबुझेकै राम्रो।
के हो भान्जा बाबु, अघिदेखि तपाईँको अनुहारमा त खुब चमक देख्छु, कि तपाईँले मन पराएको केटीलाई भेट्नुभयो?
त्यस्तो केही होइन कि माइजू।
मलाई झुट बोल्नु पर्दैन भान्जा बाबु, त्यो त तपाईँको अनुहारले देखाइरहेछ। अनि नाम चाहिँ के हो त उनको?
चाँदनी।
अनि घर चाहिँ कहाँ हो नि उसको? अनि उसको बुवा मम्मीले के गर्नुहुन्छ भान्जा बाबु?
त्यो सब त मलाई केही थाहा छैन माइजू।
ल, घर कहाँ हो, बुवा आमा के गर्नुहुन्छ, केही पनि थाहा नपाई कसरी मन पराउनु भयो भान्जा बाबु?
घर मात्रै थाहा नभएको माइजू, अरू उसको सबै जन्मकुण्डली पत्ता लगाइसके। माया बस्नको लागि घर नै थाहा पाउनुपर्छ भन्ने छ र माइजू? माइजू, किन हो किन उसलाई भेटेपछि र उसलाई देखेपछि जन्मौँ जन्मदेखिको नाता छ जस्तो लाग्छ मलाई।
भान्जा बाबु, हजुरले भनेको कुरा पनि ठिकै हो। माया बस्न घर होइन मन चाहिन्छ नि। त्यो हजुरको मन हजुरको चाँदनीले चोरेर लैसके, तर तपाईँको माया चोखो हो भने नि कसैले छुटाएर छुटाउन सक्दैन, हजुरको नै हुन्छ।
हो माइजू, म चाँदनीलाई एकदमै मन पराउँछु। मैले चाँदनीलाई मेरो मन मुटुमा सजाएको छु। उसलाई म चाँडै नै आफ्नो बनाउन चाहन्छु। तर मैले मेरो आमाको आशीर्वादसहित उसलाई श्रीमती बनाएर घर भित्राउन चाहन्छु।
चाहेर केही नहुने रहेछ नागेश्वर। मलाई जसरी हुन्छ जे गरेर हुन्छ यहाँबाट निकाल। म अब तिमीहरूबाट धेरै टाढा भएर बस्न सक्दिनँ। मलाई छोरा देख्न मन छ नागेश्वर।
हामी पनि तपाईँ बिना कहाँ बस्न सक्छौ र? परिवार पनि शून्य शून्य भएको छ। तर दिदी, हामी त्यो दिनको प्रतीक्षामा छौँ जुन दिन यस ब्रह्माण्डको शक्तिशाली नागराज बन्न सकियोस्।
नागेश्वर, त नागराज बन्ने सपना नदेख। यदि मेरो ज्यान नै जान्छ भने पनि म त्यसको रक्षा गर्न छोड्दिनँ। हे भोलेनाथ, मेरो ज्यान गए पनि जाओस्, तर चाँदनीलाई केही पनि नहोस् भगवान, केही पनि नहोस्।
अप्ठ्यारो त मानिसको जीवनमा आइ नै रहन्छ र त्यसलाई भोग्नु पनि पर्छ। चाँदनीको जीवनमा पनि त्यस्तै भएको छ। नआत्तिनु, पछि सब ठिक भइहाल्छ।
कहिले ठिक हुन्छ भगवान? चाँदनीको बाआमा एकदम अशक्त अवस्थामा छन्। यसमा चाँदनीको के दोष थियो र?
दोष त केही थिएन यो सब हुनुमा। सब दैवको खेल हो र दैवको अगाडि कसैको पनि केही लाग्दैन। अहिले चाँदनीलाई शनिले घेरेको छ। जब शनिले उसलाई छोड्छ सब ठिक भइहाल्छ।
हे भोलेनाथ, यो शनि दोषको कारणले गर्दा चाँदनीलाई केही त भइहाल्दैन नि?
अह, नआत्तिनु, केही हुँदैन।
अब चाँदनी र उसको परिवारको रक्षाको जिम्मा हजुरलाई सुम्पेर जाँदैछु भगवान। जय भोलेनाथ, जय भोलेनाथ।
नागमणि, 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 मलाई विश्वासै होइन यो नागमणि मेरो हातमा छ भनेर। अब यो ब्रह्माण्डको राजा बन्न मलाई कसैले रोक्न सक्दैन।
ले, मलाई ले, तँलाई भन्दा मलाई आवश्यकता छ भाइ नागमणिको। मलाई ले भाइ, यो तँलाई भन्दा मलाई आवश्यकता छ। अब मलाई पहिलाको जस्तो हुन कसैले पनि रोक्न सक्दैन। ओहो, मेरो जवानी त फेरि फेरि उस्तै भएछ, पहिलाको जस्तै भएछ।
अब यो सारा दुनियाँमा मेरो हुकुम चल्छ। अब म यो ब्रह्माण्डको शक्तिशाली नागराज। अब म बन्छु यो ब्रह्माण्डको शक्तिशाली राजा। यत्रो वर्षदेखिको तपस्या बल्ल पुरा भयो। मेरो हातमा नागमणि आयो, नागमणि आयो, नागमणि मेरो हातमा नागमणि आयो, नागमणि आयो।
ए हजुर, ए हजुर, उठ्नु न चिया खानलाई।
कस्तो सपना।
के भयो हजुरलाई? बरबराउँदै हुनुहुन्थ्यो त, नागमणि दिदी के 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 भनेर।
अब सपनामा के के देखियो देखियो, अब त थाहा हुँदैन नि। भान्जा बाबु खोइ त?
अघि नै उठिकन गाउँ डुल्न गइसक्नुभयो।
ती भान्जा बाबुलाई नि कति गाउँ डुल्नु पर्ने, अहिलेसम्म सकिन्छ?
नसकेरै त होला नि घुम्न जानुभयो। हिजो पनि दिनभरि घुम्नै जानुभयो हो क्यारे?